कोही भाषाको बारेमा राम्ररी अलि नलेज भएकोले, जानकारी भएकोले कोही राईहरू र कोयु र कोही कसरी भए अनि कोही राईको पुर्खाहरू कहाँबाट चाहिँ सुङदेलमा सोदेलमा चाहिँ बसोबास गर्न पुगे भन्ने विषयमा चाहिँ उहाँले राम्ररी जानकारी गराउनुहुन्छ। दाजु, अलिक चर्को आवाजमा भनिदिनुहोस् है।
अब त्यो एक्चुअली त हाम्रो कोही राईहरू चाहिँ अब कुइमाबाट आएको अरे। अनि एउटा होइन, यो पश्चिमबाट।
नागाल्यान्ड कुइमा? पश्चिम कुइमा कहाँ रहेछ त्यो, कुन जिल्लामा?
अनि त्यहाँदेखि तिमी को हो भन्दाखेरि कोही भएको भन्छ।
अच्छा।
जब भोजपुरको कुयुहरू चाहिँ हाम्रै सुङदेलबाट गएर कुयुले भएको होइन।
अच्छा।
हामी चाहिँ पहिल्यैदेखि नै कोही नै हो।
माउली गाउँ हो उता?
त्यस्तै हो। अनि त्यो भन्नुहुन्छ भने हाम्रो बाजेहरू शिकार खेल्नु गएको अरे मायुमा।
हजुर।
जेठा बाजे, कान्छा बाजे।
हजुर।
अब उमेरले पनि सानै थियो होला कान्छा बाजे, होइन?
हजुर।
अनि त्यो चराचुरुङ्गी मार्ने, भूत लाउने, खाने। अब पहिला हाम्रो सिउरिमेको पालोमा त अब नुन बेगर खाएको।
हजुर।
उनीहरूलाई त त्यो पेट भर्नु मात्रै हो।
हो।
अनि त्यही प्वाखभित्र सुत्ने राति, मायुमा त लेक हो, जाडो छ।
हजुर। हजुर। हजुर।
अनि भोलिपल्ट भोजपुरबाट छोरचेलीहरू दास घाँस दाउरामा आउँदाखेरि चाहिँ एउटा फिला दिइपठाएछन् हाम्रो बाजेहरूले।
हजुर। ए ज्यू ज्यू।
देउताकै पालोमा भनौँ न।
हजुर।
अब पहिला पकाएर खाँदैन थियो हाम्रो सिउरिमेहरूले, नुन थिएन।
हो। हजुर।
अनि उहाँ भोजपुरमा गएर चाहिँ पकाएर खाँदा चाहिँ मिठो भयो अरे।
हजुर।
अनि लो यस्तो मान्छे त हामी पक्रेर ल्याउनु पर्छ भनेर
साह्रै स्वादिष्ट भयो, जिब्रोमै झुन्डियो।
एकदम। अनि
त्यस्तो भान्सेलाई ल्याउनुपर्छ भन्ने, सिकारीलाई ल्याउनुपर्छ भन्ने उहाँको खोजी भयो।
सिकारीलाई तकडा तकडा केटाहरूसँग निस्केर पक्रिनु खोज्दा जेठा बाजे चाहिँ अब ठुलै थियो होला, भागिहाल्यो।
हजुर। हो। हजुर।
कान्छा बाजे चाहिँ पक्रेर झारेन अरे।
हजुर।
अनि त्यहाँदेखि त्यतै बसोबासो भयो, उतै बिहा भयो, होइन?
हजुर।
अनि कुयु भयो भन्छ एकजनाले।
हजुर।
त्यो पनि कहानी त्यस्तै मिल्दोजुल्दो छ।
हजुर।
मायुमा हानेको बनेल भोजपुरमा गएर गाउँमा गएर मरेछ, भाला लागेको तिर।
हजुर। हो। तिर लागेको।
अनि त्यहाँ चाहिँ लुकाएछन्।
हो।
अनि त्यो सिकारी बाजे त सुँग्दै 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 पुग्यो त्यो घरमा।
हजुर।
अनि त्यहाँदेखि हजुर मेरो शिकार यहाँ तपाईँहरूकोमा छ, मलाई मुद्दुम गर्नु दिनुहोस्, शिकार तपाईँहरूले खानुहोस् भनेर भन्दाखेरि पनि भएन अरे।
हजुर। हो।
त्यहाँदेखि ठक्कैसँगले तपाईँ त्यत्तिकै जान्ने हो भने ल ऊ गरेर देखाउनु, सेउली काटेर देखाउनु, के के जति भने अरे।
हजुर।
त्यो सबै परीक्षण लिएपछि ठक्कै त्यो भयो अरे।
परीक्षण लिने भए।
अनि त्यो विधि गर्नु दिएन अरे। अनि त्यहाँदेखि त्यो शिकार चाहिँ केही खाएन अरे।
हो।
अनि त्यो बाजे त्यतै बसेको भन्छ कसैले चाहिँ, भएन।
फर्केर आउनु भएन। ए।
अनि त्यो कान्छा बाजेको सन्तान चाहिँ कुयुहरू भन्छ। अहिले दुई पाचा छ उनीहरू।
अच्छा, कुन कुन पाछा होला दाइ?
एउटा के पो भन्छ,
कुन कुन पाछाको हुँदो रहेछ भोजपुरमा दाइ?
दुई पाचा हो।
हजुर।
त्यसमा मलाई आयो।
कोयु राई समुदाय, उत्पत्ति, भाषा, बसाइसराई र ऐतिहासिक जनश्रुति। किरात राई समुदायभित्र विशिष्ट भाषिक तथा सांस्कृतिक पहिचान बोकेको कोयु समूहको इतिहास, भाषा र संस्कारको जगेर्ना गर्नु आजको आवश्यकता बनेको छ। 1. भाषाको अवस्था र भाषिक समानता। सङ्कटमा कोही भाषा। भाषिक अध्ययनहरूले कोही भाषाका वक्ताहरू 2 देखि 3 हजारको हाराहारीमा रहेको अनुमान गरेका छन्। पछिल्ला दस्तावेजीकरणहरूले नेपाली भाषाको बढ्दो प्रभावका कारण यो भाषा संवेदनशील तथा सङ्कटोन्मुख अवस्थामा रहेको देखाएका छन्। त्यसैले कोही समुदायका पाछा, सामे, मुन्धुम पुर्खाको नाम र परम्परागत संस्कारहरूलाई लिखित रूपमा अभिलेखीकरण गर्नु अत्यन्त महत्त्वपूर्ण सांस्कृतिक कार्य हो। अन्य भाषाहरूसँगको सम्बन्ध। कोही, दुमी र खालिङ राईहरूको भाषा मिल्दोजुल्दो हुन्छ। भाषाविदहरूका अनुसार दुमी भाषासँग कोही भाषा करिब 40% मिल्छ। 2। उत्पत्तिको कथा र बसाड सराई। कोही राईहरूको मौखिक उत्पत्तिको कथा अनुसार उनीहरू थारुहा र बाजुहाबाट छुट्टिएर आएका हुन्। मूल थलो। कोही कोयु राईहरूको मूल थलो स्थानीय कोही भाषामा सोदेल भनिने सुङदेल र त्यसपछि दिप्सुङ क्षेत्र रहेको मानिन्छ। भोजपुरतर्फको फैलावट। स्थानीय जनश्रुति। सोदेल क्षेत्रबाट शिकार खेल्दै भोजपुरतिर पुगेका धिरालुङ नामक चुचुबाजे सिउरीमे पुर्खा उतै विवाह गरी घरजम गरे। उनका सन्तानबाट छिनामखुका कोयु राईहरू बनेको स्थानीय विवरण पाइन्छ। यी सबै मौखिक तथा स्थानीय इतिहासका रूपमा मात्र लिनुपर्ने हुन्छ, जुन प्रमाणित प्राचीन अभिलेख भने होइनन्। 3। बसाइसराई र वर्तमान फैलावट। मूलथलो सोदेल र दिप्सुङबाट समयको बग्दो क्रमसँगै कोही कोयु राई समुदायको बसाइसराई विभिन्न जिल्ला तथा देशहरूमा फैलिएको छ। हाल यो समुदाय नेपालभित्र मात्र नभई छिमेकी देशहरूमा समेत बसोबास गर्दै आएको पाइन्छ। नेपालका अन्य जिल्लाहरू उदयपुर, सुनसरी, झापा, मोरङ र इलाम। भारतका क्षेत्रहरू दार्जिलिङ तथा सिक्किम क्षेत्रमा समेत कोही कोयु राईहरूको बसोबास रहेको पाइएको छ। 4। सिकारी दाजुभाइको रोचक जनश्रुति। छिनामखुको कोयु उत्पत्तिको कथा। श्री महेश कोही राईको कथन अनुसार कोही राईका दुईजना पुर्खा दाजुभाइ हात हतियार सहित शिकार खेल्दै खोटाङ र भोजपुरको सिमानामा पर्ने मयुङ मैदानमा पुगेका थिए। मयुङ मैदानको बसाई त्यहाँ अत्यधिक जाडो हुने भएकाले उनीहरू चराचुरुङ्गीको शिकार गरी मासु खाने र तिनै चराका प्वाख ओढ्ने ओछ्याउने गर्दथे। बनेलको शिकार र घटना। एक दिन उनीहरूले एउटा बडेमानको बँदेलको शिकार गरे। ठिक त्यही बेला पल्लो गाउँबाट घाँसदाउरा गर्न आएका युवतीहरूसँग भेट भयो। सिकारी चुचु बाजेले बँदेलको एक टुक्रा साप्रो फिला ती युवाहरूलाई दिए। स्वाद र मुखियाको आदेश। त्यो मासु पकाएर खाँदा निकै स्वादिष्ट भएको महसुस भयो। गाउँभरि यो कुरा फैलियो र गाउँका मुखियाले यस्तो स्वादिलो शिकार मार्ने मान्छेलाई जसरी हुन्छ घिसारेर भए पनि तुरुन्तै समातेर यहाँ ल्याइहाल भनेर आदेश दिए। बसाइँ सराई मुखियाका मान्छेहरूले उनीहरूलाई लखेटे। दाजु भाग्न सफल भए भने भाइ समातिएर छिनामखु पुर्याइए। समय बित्दै जाँदा कान्छा चुचु बाजेको उतै विवाह भयो र तिनैबाट जन्मेका बालकको नाम कोयु रहन गयो भन्ने जनश्रुति प्रचलित छ। 5। कोही बटन कोयु राईका पाछा कुल समूह। उपलब्ध प्रकाशित स्थानीय विवरण अनुसार हाल कोही कोयु राईहरूमा 8वटा पाछा उल्लेख गरिएको पाइन्छ। पाछा र सामीहरूको बारेमा अझै गहिरो खोज अनुसन्धान र सङ्कलन हुने क्रम जारी रहेकोले आगामी दिनमा यो सङ्ख्या बढेर 11 देखि 12 वटासम्म पुग्न सक्ने अनुमान गरिएको छ।
क्र सन्त क्षेत्र अपन बस्ती पाछा तथा सामेहरूको नाम। 1। सोदेल, सुङदेल, मुन्चुपा, धिरुक, हदुकु र सामे, भ्याक्पा, भ्याक्सुमा। 2। दिप्सुङ, तेलिमे, सफाफा। 3। भोजपुर, छिनामखु। नापाछा, राई पाछा, गौरुङ पाछा,